नमस्कार भाइ बहिनीहरू, आज पनि म हजुरहरूसमक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ नानीशोभा नर्सरी कथा, कक्षा 5 को नेपाली किताबबाट नानीशोभा नर्सरी भन्ने कथाबाट सम्पूर्ण अभ्यासहरू गरिएको छ। ती अभ्यासहरू लिएर उपस्थित भइसकेको छु। ल त ढिला नगरी सुरु गरौँ है त। एक नम्बर प्रश्नमा भनिएको छ, दिइएका अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। अब हामीले यहाँ दिएका प्रश्नको उत्तर चाहिँ पाठबाट खोजेर लेख्नुपर्ने हुन्छ। हेरौँ है त के भनिएको छ। क नम्बरमा भनिएको छ, कुनै वस्तु किनेर वा उत्पादन गरेर बिक्री गर्ने काम। किनेर अथवा आफैले उत्पादन गरेर बिक्री गर्ने कामलाई के भनिन्छ भन्दाखेरि विक्रेता भनिन्छ। बिक्री गर्ने कामलाई चाहिँ के भनिन्छ? विक्रेता। अनि ख नम्बर, चौडाइ धेरै भएको ठुलो र फराकिलो बाटो भनेको छ, त्यसलाई चाहिँ मूल बाटो भनिन्छ भाइ बहिनीहरू। ग नम्बरमा हेर्नुहोस्, कौसी अथवा बार्दली आदिमा बोट बिरुवा रोप्न प्रयोग गरिने भाँडो भनेपछि गमला भन्ने बुझ्नु पर्यो होइन। घ नम्बरमा हेर्नुहोस् त, कुनै पनि कामबाट कमाइने धन भनेको छ, त्यो चाहिँ आम्दानी हुन्छ। ङ नम्बर, बिरुवा हुर्काउने ठाउँलाई नर्सरी भनिन्छ भाइ बहिनीहरू, बुझ्नुभयो नि? बिरुवा हुर्काउने ठाउँलाई नर्सरी भनिन्छ। ल त अब हामी अर्को नम्बरमा लागौँ। भाइ बहिनी, अब दुई नम्बरमा लागौँ। दुई नम्बरमा भनिएको छ, दिइएका अनुकरणात्मक शब्दसँग मिल्ने क्रियामूल छानेर जोडा मिलाउनुहोस् भनेको छ भाइ बहिनीहरू। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि मिल्दो क्रियामूल छान्नु पर्यो। अब यहाँ अनुकरणात्मक शब्द भनेको के हो भन्ने बुझ्नु पर्यो, त्यसपछि क्रियामूल भनेको के हो भन्ने पनि बुझ्नुपर्छ है भाइ बहिनीहरू। अनुकरणात्मक शब्द भन्नाले कुनै पनि हो व्यक्तिको, वस्तुको वा ध्वनिको नक्कल बुझाउने शब्द नै अनुकरणात्मक शब्द हो। जस्तै कसैले चाहिँ डेस्कमा चाहिँ ड्याम्म हिर्कायो भने त्यसमा कस्तो आवाज आउँछ त भन्दाखेरि ड्याम्म, प्याट्ट भन्ने आवाज आउँछ नि, हो त्यो आवाजको नक्कल बुझाउने तपाईँले शब्दमा व्यक्त गर्नुभयो भने त्यो अनुकरणात्मक शब्द हुन्छ, बुझ्नुभयो? अनि यहाँ क्रियामूल भनेको छ, यो क्रियामूल भनेको चाहिँ धातुमा नु जोडिएर चाहिँ क्रियामूल बन्छ। जस्तै खा भन्ने धातु छ भने भाइ बहिनीहरू, यो चाहिँ खा भनेको चाहिँ धातु, अनि त्यसमा चाहिँ नु प्रत्यय जोडिन्छ भने त्यो चाहिँ क्रियामूल हुन्छ। यस्तो खानु भन्यो भने चाहिँ क्रियामूल, अन्तिममा नु जोडिएको हुनु पर्यो भने सबैमा यहाँ नु जोडिएको छ नि हेर्नुहोस् त है, त्यही भएर यो चाहिँ क्रियामूल भनेको है। ल हेर्नुहोस्, चिटिक्क पर्नु हो, चिटिक्क पर्नु भन्ने भनिन्छ। सुरुप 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 पिउनु हो, केही वस्तु पिएको आवाजको नक्कल बुझायो, सुरुप सुरुप। खङ्ग्रङ्ग सुक्नु, सुकेको नक्कल बुझायो। अनि झसङ्ग हुनु, झस्किएको नक्कल बुझायो। मुसुक्क हाँस्नु भनेको हाँसेको नक्कल बुझाएको शब्द कसरी भन्दाखेरि मुसुक्क हाँस्नु, बुझ्नुभयो नि? ल अब हामी अर्को नम्बरमा लागौँ। 3 नम्बरमा भनिएको छ, दिइएका मिल्ने शब्द खाली ठाउँ, मिल्ने शब्द लेखी खाली ठाउँ भर्नुहोस् भनेको छ। शब्दहरू चाहिँ के के दिएको छ भन्दाखेरि झमझम, झमक्क, भुर्र, झल्लमल्ल, मुसु मुसु भन्ने शब्द छ हो। अब हेर्नुहोस् त के के मिल्छ। क नम्बरमा हेरौँ, घाम लागेर उज्यालो भयो, कस्तो कसरी भन्दाखेरि झलमल्ल उज्यालो भयो, घाम लागेको नक्कल बुझायो। दिउँसोतिर पानी पर्यो, कसरी पर्यो भन्दाखेरि दिउँसोतिर झमझम पानी पर्यो, यसरी। सलिना हाँसिन्, मुसु मुसु हाँसिन्। घ चरो उड्यो उड्यो उड्यो, कसरी भन्दा चरो भुर्र उड्यो। घर पुग्दा साँझ पर्यो, के पर्यो भने झमक्क झमक्क साँझ पर्यो। यसरी हामीले चाहिँ छानेर लेख्नुपर्छ है। अब अर्को नम्बरमा लागौँ। 4 नम्बर, दिएका अनुकरणात्मक शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। फुरुङ्ग, भुतुक्क, झिलिक्क, हलक्क, फटाफट र थचक्क भन्ने शब्द छ। अब यहाँ फुरुङ्गको कसरी बनाउन सकिन्छ हेर्नुहोस् त। आमाले मलाई माया गरेको देखेर म फुरुङ्ग भएँ भनेको एकदम खुसी भएँ भनेको भाइ बहिनीहरू। अर्को भुतुक्क, भुतुक्क भनेको चाहिँ एकदमै रिसाउनु है। आमाले मलाई माया गरेको देखेर भाइ रिसले भुतुक्क भयो, यसरी भुतुक्क भयो। यहाँ जे शब्दको वाक्य बना भनेको छ नि, वाक्यमा पनि त्यही शब्द परेको हुनुपर्छ है। त्यसको अर्थ लेख्ने होइन कि अर्थ आउने किसिमले त्यही शब्द नै यहाँ वाक्यमा आउनुपर्छ। जस्तै यहाँ आएको छ नि फुरुङ्ग भुतुक्क आएको छ नि होइन, त्यस्तै गरेर आउनुपर्छ है। झिलिक्क, आकाशमा कालो बादलबाट झिलिक्क उज्यालो आयो। आकाशमा चाहिँ पानी पर्न लागेको बादल रहेछ, त्यो कालो बादलबाट चाहिँ गडाङ गुडुङ गर्दाखेरि झिलिक्क आवाज आयो भनेर झिलिक्क भनेर बनाएको छ। हेर्नुहोस् त, यही बनाउनु पर्छ भन्ने होइन है भाइ बहिनीहरू, तपाईँले आफ्नो अनुकूल जे बनाए नि हुन्छ। अब हलक्क, एक महिना अगाडि रोपेको बिरुवा अहिले हेर्दा हलक्क बढेछ। हलक्क भनेको एकदम छिटो छिटो बढेछ भनेको। फटाफट, राम विद्यालय छुट्टी भएपछि फटाफट घर गयो भनेको एकदम दायाँ बायाँ काहीँ नहेरिकन एकदम छिटो छिटो गयो भनेको। थचक्क भनेको बसेको नक्कल बुझाउने शब्द भयो। म विद्यालय पुगेर थचक्क पढ्न बेन्चमा बसेँ, यसरी बसेको नक्कल बुझायो। कसरी बसेँ भन्दा थचक्क बसेँ। कसरी हिँडेँ भन्दाखेरि फटाफट हिँडेको नक्कल बुझाउने शब्द भयो। ल, यस्तै किसिमले हजुरहरूले पनि बनाउनु होला है त। अब हामी अर्को नम्बरमा लागौँ। अब आयो बोध र अभिव्यक्ति। बोध भनेको बुझ्नु, अभिव्यक्ति भनेर बुझेको कुरालाई व्यक्त गर्नु अथवा भन्नु। भन्न चाहिँ कसरी भनिन्छ भन्दाखेरि बोलेर अथवा लेखेर अभिव्यक्ति दिइन्छ है भाइ बहिनीहरू। अभिव्यक्ति चाहिँ कसरी गरिँदो रहेछ? एउटा बोलेर अभिव्यक्ति गरिन्छ भने अर्को लेखेर गरिन्छ। भने बोध चाहिँ के हुन्छ त भन्दाखेरि पढेर र सुनेर गरिन्छ है त भाइ बहिनीहरू। ल, 4 नम्बरमा लागौँ। दिइएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। यो चाहिँ के भित्र पर्यो? अभिव्यक्तिभित्र पर्यो है त। क नम्बर, तोयानाथको परिवारमा कतिजना सदस्य थिए? हेर्नुहोस् त, तोयानाथको परिवारमा 3 जना सदस्य थिए। यसरी कति सजिलो छ है, पाठ पढेपछि बुझिन्छ। ख, मचाकाजी के काम गर्थे? यहाँ माचाकाजी हुनु पनि मचा भएछ। ल, यहाँ माचाकाजी माटाका भाँडा र गमला बनाउँथे। ग नम्बर, तोयानाथ किन बिरामी परे? तोयानाथको व्यापार चौपट्ट भएको कारणले उनी बिरामी परे। घ, नानी र शोभाले गमलामा के रोपे? नानी र शोभाले गमलामा बिरुवा रोपे भनेर यसरी लेख्नुपर्ने हुन्छ है त भाइ बहिनी। अब अर्को नम्बरमा लागौँ। 5 नम्बर, कसले कसलाई भनिएको भन्नुहोस् भनेको छ है। क नम्बर, यसपटक राम्रो व्यापार भएको छ भनेर चाहिँ माचाकाजीले तोयानाथले सुन्ने गरी भनेको हो भनेको छ। माचाकाजीले तोयानाथलाई भनेको रहेछ। यहाँ माचा हुनु पनि वा भएछ, यो च। माचाकाजीले तोयानाथले सुन्ने गरी भनेको हो। ख, कहाँबाट ल्यायो छोरी यो पैसा? ल्यायो हुनु पनि ल्यायो भएछ, दुईटा हुन्छ है यहाँ यौ। माचाकाजीले आफ्नी छोरीलाई भनेको हो भन्नु पर्यो। ग, खोइ म के जानु, एकपटक घरमा नै गएर बुझ्ने हो भनेपछि यो चाहिँ कसले भनेको रहेछ? मनमैजूले आफ्नो श्रीमान माचाकाजीलाई भनेको रहेछ। घ नम्बर, हामी दुवै मिलेर काम गरौँ कसले भनेको रहेछ भन्दाखेरि तोयानाथले माचाकाजीलाई भनेको भनेर यसरी लेख्नुपर्ने हुन्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू? अब अर्को नम्बर हेरौँ त भाइ बहिनीहरू। 7 नम्बरमा भनिएको छ, चित्रमा जस्तै तपाईँका घरमा के के सामान छन् कक्षामा सुनाउनुहोस् भनेको छ। यो चित्रमा चाहिँ के के सामानहरू छन्, ती सामानहरू जस्तै तपाईँको घरमा पनि के के छन् त त्यो पनि सुनाउनुहोस् भनेको छ। के के छन् होला त हेर्नुहोस् त है। चित्रमा जस्तै मेरो घरमा पनि हो चुलो छ, गाग्री होला, कुचो होला, हो कि भाइ बहिनी? थाल त सबैको घरमा हुन्छ, र्याक पनि होला। यहाँ र्याक पनि छ नि त होइन भाइ बहिनी? यहाँ चाहिँ र्याक हेर्नुहोस् त है, यो भाँडा राख्ने र्याक, यो चाहिँ सामानहरू राख्ने र्याक छ नि यहाँ, हो कि नि? अनि ताउ, ताउ भनेको के हो त भाइ बहिनीहरू? हो, कहिले ताई पनि भन्छ। अब त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि रोटी पकाउने ताई अथवा ताउ यहाँनिर छ हेर्नुहोस् त है, यस्तो यो ताई। अनि त्यसपछि अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, जग, पानी खाने जग हो, तपाईँ घरमा पनि छ होला। यहाँ छ नि जग, यसलाई जग होइन करुवा हो यो चाहिँ है।
करुवा रहेछ। अनि कन्ती, कन्ती भनेको यहीँ यस्तै कन्ती तपाईँ घरमा छ पनि छ होला, तपाईँ घरमा त जग पनि छ होला पानी खाने हैन। अनि डाडु, डाडु भनेको यहाँ हेर्नुहोस् त, यहाँ समातेको छ नि हो, यो केही सामानहरू भन्दा पनि तरकारीहरू हालिदिनको लागि प्रयोग गरिने भाँडो। अनि सिलौटो, सिलौटो भने यहाँ मसलाहरू पिन्ने वस्तु। करुवा, करुवा अहिले आइहाल्यो, यही करुवा हो आदि रहेका छन्। भनेपछि अरू पनि हुनसक्छ तपाईँको घरमा, त्यो पनि लेख्न सक्नुहुन्छ। जस्तै यहाँ गाग्री भनेको चाहिँ गाग्री आइहाल्यो हो, चुलो सुलो आइहाल्यो, सबै आइहालेको छ हो। यस्तै तपाईँको घरमा पनि के के छन् त यहाँ चित्रमा देखाइए जस्तै तपाईँहरूले पनि लेख्नुहोला है त। ल, अर्को नम्बरमा भनिएको छ दिइएका घटनाको क्रम मिलाएर लेख्नुहोस् भनेको छ। जस्तै नानी, हेर्नुहोस् त, पहिलो नानी शोभाले गमला बिक्री गरेर 200 कमाए भनेपछि 5 नम्बरमा पर्छ भन्नुको 1 नम्बर बढ्दै जाउँ न त। 1 नम्बरमा हेर्नुहोस् त है, माचा काजी र तोयानाथ एक अर्काका छिमेकी थिए, 1 नम्बरमा पर्यो। 2 नम्बर चाहिँ उयो पर्यो है, घाम लाग्दा माचा काजी र पानी पर्दा तोयानाथ खुसी हुन्थे भयो। 3 नम्बर कहाँ छ हेर्नुहोस् त भाइ बहिनीहरू, 3 नम्बर यहाँ छ है। 3 नम्बरमा भनेको छ पानी नपरेकाले तोयानाथको व्यापार बिग्रियो। अब 4 नम्बर कहाँ छ त भन्दा सबैभन्दा मुनि छ है, नानी र शोभा मिलेर गमलामा बिरुवा सारे हो, त्यस 5 नम्बर अहिले पढिहाल्यो यही माथिको। 6 नम्बरमा हेर्नुहोस् त है, माचा काजीले तोयानाथको घर गएर छोरीले मिलेर काम गरेको बताए। 7 नम्बर हेर्नुहोस् त, माचा काजी र तोयानाथले मिलेर फुल र माटाका भाँडा व्यापार गर्न थाले। यसरी। 8 नम्बरमा हेर्नुहोस् त, छोरीको नामबाट खोलेको नानीशोभा नर्सरीले दुवैलाई प्रशस्त आम्दानी दियो भनेर यसरी क्रम मिलाएर लेख्नुपर्ने हुन्छ। अब हामी अर्को नम्बरमा लागौँ है त। ल त हामी 9 नम्बरमा लागौँ। 9 नम्बरमा भनिएको छ दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हेर्नुहोस् है त, माचा काजी के को व्यापार गर्थे भनेको छ नि। माचा काजी माटाको गमला बनाएर बेच्ने व्यापार गर्थे भनेर लेख्नु पर्यो। ख नम्बरमा भनिएको छ तोयानाथ र माचा काजी कुन बेला खुसी हुन्थे भनेको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, कुन बेला खुसी हुन्थ्यो होला सम्झिनुहोस् त। हो, माचा काजी चाहिँ के तोयानाथ चाहिँ पानी पर्दा खुसी हुन्थे अनि माचा काजी चाहिँ घाम लाग्दा खुसी हुन्थे, हो कि होइन? ग नम्बर, माचा काजीले तोयानाथलाई के भनेर सम्झाए? माचा काजीले तोयानाथलाई अबदेखि हामी दुवै मिलेर काम गरे कसो होला भनेर सम्झाए। घ नम्बर, तोयानाथको व्यापार किन बिग्रियो? हेर्नुहोस् त, तोयानाथको व्यापार पानी नपरेकाले बिग्रियो। ङ नम्बरमा हेर्नुहोस् त, नानीशोभा नर्सरी कथाको मुख्य सन्देश के हो? सन्देश भनेको नि भाइ बहिनीहरू, त्यस कथा पढेर तपाईँले के बुझ्नुभयो, तपाईँले के ज्ञान लिनुभयो हो, त्यो ज्ञान नै सन्देश हो। भनेपछि के ज्ञान लिन सकिन्छ हेर्नुहोस् त, हामी सबैले आफ्नो सिप, क्षमता र दक्षता अनुसारको काम गर्नुपर्छ। एकले गरेको कामलाई हेर्नुहोस् त यहाँ अर्काले अपमान गर्नु हुँदैन। सबैले सबैको कामको सम्मान गर्नुपर्छ र मिलेर अगाडि बढ्नु पर्छ, अनि मात्रै आफ्नो काममा सफलता प्राप्त गर्न सकिन्छ भन्ने सन्देश पाइन्छ भनेर लेख्नु पर्यो। बुझ्नुभयो नि भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो त? यदि राम्रो लाग्यो खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नु होला है त। भन्दै आजलाई यति।